गाइड चाहिँ यहाँ चाहिँ एक बिहान लाग्छ होला है सायद। हामीले चाहिँ यहाँ बाटो खोल्नुको लागि हाम्रो बाटोमा चाहिँ पुरै यस्तो ढुङ्गा थुप्रेको छ कि, यस्तो थुप्रेको छ कि एक बिहान लाग्छ होला सायद। यहाँ कोसी छ होइन, पुरै यहाँ यो रोड हो कि धनकुटा जिल्लाको चाक हो नि। गाइड हामीले चाहिँ बाटोहरू हल्का फुल्का मर्मत गऱ्यौँ होइन, अनि दाजुले चाहिँ ल्याउँदै हुनुहुन्छ बाइक। यसरी पार गर्नुपर्ने छ है। Hello, good morning everyone guys. हामी चाहिँ धनकुटादेखि सुनबल्लोतर्फ यात्रा हुँदैछ है गाइड।
सुनबल्लो हुँदै भोजपुरसम्मको हाम्रो यात्रा आजको।
चाहिँ श्रमदानबाट हामी फर्किँदैछौँ। श्रमदानको भिडियो नि छ, हाल्नु पाएको छैन, अब हाल्नेछौँ है घर गएपछि। हामी चाहिँ श्रमदान गरिसकेर फर्किँदैछौँ गाइड।
बाटो चाहिँ माथिदेखि रहेछ, अब पुल तार्नुपर्ने, हामी चाहिँ तल मुनि पुगिरहेको छौँ, त्यही भएर फेरि फर्क्यौँ होइन। यहाँ पानी रहेछ, बिहानै उठ्ने बित्तिकै हामी हिँडिहालेको है। अब यहाँ चाहिँ हल्का फुल्का सरसफाइ गर्नुपर्ने छ।
हामी चाहिँ गाइड मुख नि नधुइकन निस्केको, अब धुनेवाला छौँ है। यही मुख चाहिँ तेरिका गयो, मान्छे गयो।
हामी चाहिँ मुख धोइसकेर माथि चढिसक्यौँ होइन पुलमा। तल पुल मुनि हामी आएको थियौँ, अनि घुमेर पुलमाथि आएको छौँ अहिले चाहिँ।
देखा ए पहिलोचोटि हेर्न नि ढुक्कै। चलेसबाट सुस्तरी मनै फरर। फर्स्ट टाइम हिँडेपछि यहाँ चाहिँ फुल चढाउनु पर्छ अरे गाइज। फुल त छैन यही है मेरो चाहिँ।
हामी चाहिँ धनकुटा जिल्ला र सुनबल्लो जोड्ने पुल पार गरिसक्यौँ होइन। अब हामी चाहिँ फेरि सुनबल्लोतर्फ लाग्नुपर्ने हुन्छ। गाइज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैजनाले माया गरिदिनु होला। सो गाइज टक्कसँग लाएर हामी चाहिँ कोसीको हावा खाँदै कोसीको किनारा किनारा हुँदै माथि टर्निङमा घुम्दै घुम्दै होइन, चिसो हावा खाँदै खाँदै जाँदैछौँ। अब हामी सुनबल्लोतर्फ जानेवाला छौँ।
ढुङ्गा मुढा लागेको
के कस्तो हुन्छ, बाटोहरू अलिक अप्ठ्यारो छ भनेर सुनेको थिएँ, कस्तो हुन्छ सबैजनाले हेरौँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
मरण कहिले लाने हो, बाटो चाहिँ यस्तो डेन्जर खतरनाक रहेछ कि। अनि यहाँ दाजुले चाहिँ सिङ्गल लाँदैछ, लास्टै खतरनाक डेन्जर। ल
बाइक चाहिँ नकोनिँदैन।
खोइ नि होइन, टेक्निक तारुले आम्लाङ आम्लाङ म अहिले नि न पर यो म यता रे अप्ठ्यारो म यहाँ ब्रेक बाँकी छ अलि नै खाले लामो नहुने नै भयो गाइस। हामी आज आफ्नो गन्तव्यमा पुगिन्छ कि पुगिँदैन थाहा छैन। अब के गर्ने? बरु ठिक छ, हिउँ तल्दा किन टक टकी थाहा हुन्छ। बाटोको हालत त आमामामा भन्नै नसकिने क्या, त्यो खालको छ बाटोको अवस्था त डेन्जर। यो रोड हो कि धनकुटा जिल्लाको चाक हो यस्तो। यो हेर्नु हेर्नु हेर्नु, यो रोड हो कि के हो, नाली हो यस्तो। आमामामामामा आमामा, बिस्तारै बिस्तारै बिस्तारै। यहाँ त जाला जस्तो छैन त, अवस्थै छैन त। यो रोड हो कि के हो? आमामामा ल हेर्नु त दर्शकबिन, यसरी। यो रोड हो कि धनकुटा जिल्लाको चाक हो नि? बित्तो बित्तो होइन ठिक छ, ग्यार्दाना लट्काइले सुन्के। ए ठिक छ, ब्रेक चाहिँ लागाली नै खन्यो लाम्दैन यहाँ पार्न सक्छ। हेर्न देख्न सक्नुहुन्छ दर्शकबिन श्रोताहरू, यस्तो छ है रोडको हालत चाहिँ। आमामा आमामामामामा, बिस्तारै बिस्तारै। बाजे जोखिम खाइरहलो।
ए सिन्दा नाच्यो अनि खाने म
हजुर ए अनि चाहिँ धनकुटा भोजपुर होमटाङ खाच्चेङ छ, लाम्न बिजोगा रहेछ बाजे।
धन थाहा त
मा होमटाङ आन्चोखिम ए धनकुटा कामा कि या हो।
ए म खाउटा खवाटी बाना।
ओ सुनबलो खाटमा निकिन बाजे।
अनि दिसो काममा खाइडाङ्का बारे ए आमै बेज्जो गाला ल मा पुला यो मुमा ताला चाहिँ म ल मा अब टाउला माग्छु रहेछ। ठेल्लै ठेल्लै नि पुऱ्याइन्छ होला। अब स्तर गरियो भने कुदिहाल्छ। यस्तो बाटोमा के गर्नु। दाजुले चाहिँ हाल्दैछ सर। त साथीहरू कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न है। हाम्रो सुनबालोमा चाहिँ पक्की पुल निर्माण भएको छैन। थालनी भयो, सुरुवात भयो, तर पास भएको छैन, बनाएकै छैन। आदि बनायो, पैसा लुटेर खायो, गयो ठेकदार नि। हामी चाहिँ कोसीको किनारै किनारा जाँदैछौँ अहिले चाहिँ। रोडको अवस्था यस्तो छ। हाम्रो साथमा बाजेहरू नि हुनुहुन्छ, कता पिट्री गर्ने कता हिँड्नुभएको अरे। अनि यता चाहिँ ठिक रहेछ बाटो। यहाँ चाहिँ कोसी छ। मायालु केही त बोल न चाहन्छु तिमीलाई भन न, गजलु आँखाले हेर न, लजालु मुस्कानले प्रेयसी चोरी लाग्यो मन मेरो तिमीले, मायालु केही त बोल न चाहन्छु तिमीलाई भन न। गाइस म चाहिँ के भन्न गइरहेको छु भने कतिपयले थाहा होला कतिपयले थाहा नहोला होइन। हाम्रो चाहिँ सुनबालोमा म चाहिँ यहाँ छु अहिले चाहिँ। यहाँ कोसी देख्न सक्नुहुन्छ। एउटा दाजु चाहिँ जाँदै हुनुहुन्छ। हाम्रो बाइकले त साथ दिइरहेछ, बाटोले साथ दिइरहेको छैन। हामी चाहिँ भोजपुर पुग्नुपर्ने। अनि गाइस होइन पक्की पुल हो यहाँ चाहिँ निर्माण भइरहेको, तर सफल हुन सकेको छैन। यहाँ यतिसम्म ल्याइरहेको छ अनि यतातिर यति छ है। बाटोको अवस्था यस्तो छ। दाजुले यस्तो पाराले लाँदै हुनुहुन्छ। लास्टै बिजोग छ है। आमामामामामामामामा यस्तोमा कसरी लाने होला। लाम्बानेमा चुन्ने हौ बरु। हामी चाहिँ अब बाटो बनाउनु पर्छ होला। यस्तोमा चाहिँ अब बाटो बनाउनु पर्ने हुन्छ गाइस। यस्तोमा जाँदै जाँदैन, पक्कै पनि पक्कै पनि जाँदैन। गाइस हामीले चाहिँ बाटोहरू हल्का फुल्का मर्मत गऱ्यौँ होइन। अनि दाजुले चाहिँ ल्याउँदै हुनुहुन्छ बाइक। यसरी पार गर्नुपर्ने छ है। यस्तो छ गाउँघरतिरको हालत रोड बाटोहरूको।
ठिक छ ठिक छ ठिक छ, नि बित्यो। अप्ठ्यारो होइन गाइड चाहिँ यहाँ चाहिँ एक बिहान लाग्छ होला है सायद। हामीले चाहिँ यहाँ बाटो खोल्नुको लागि हाम्रो बाटोमा चाहिँ पुरै यस्तो ढुङ्गा थुप्रेको छ कि, यस्तो थुप्रेको छ कि एक बिहान लाग्छ होला सायद। यहाँ कोसी छ होइन, पुरै यहाँ हामी चाहिँ पुग्न आँटेको बेला यस्तो रहेछ है, यस्तो छ हालत। अब यहाँ बाटो खोल्नु पर्ने हुन्छ गाइज, के गरी खोल्ने होला। निस्कियो गाइस, निस्कियो।
सो गाइज, हामी चाहिँ टक्कसँग लगाएर धनकुटा जिल्लादेखि आएको होइन। बाटोहरू यस्तै अप्ठ्यारो छ। हामी चाहिँ कोसी किनारै किनारै हुँदै आएर सुनबलामा पुल टारेर धनकुटा जिल्लादेखि भोजपुर जिल्लातर्फ जाँदैछौँ होइन। बाटो अप्ठ्यारो छ। हामी चाहिँ भोजपुर जिल्ला निस्किसक्यौँ धनकुटा जिल्लादेखि। अनि अहिले चाहिँ कोसी किनारै किनारै गएर पारीदेखि उकालो जानुपर्ने हुन्छ होइन। अनि यस्तै गाह्रो साह्रो भयो, बाटोतिर अप्ठ्यारो भयो। अनि यस्तै भएछ गाइज। आजको भिडियो यहीँसम्म।
ल हामी त फर्किनु पर्ने हुन्छ होला अब।
Thank you for watching. See you next video. Okay, bye.